गाइस, देख्न सक्नुहुन्छ हाम्रो मोमो चाहिँ खाएको देखेर चाहिँ नजाच्नु। आजको आउटफिट चाहिँ यस्तो रहेको छ। सो साथीहरू नमस्ते, welcome back to the another new vlog। अनि तपाईँहरू सबैलाई चाहिँ ह्याप्पी सोनाम लोसार होइन। आज तपाईँहरूलाई थाहा छँदैछ, आज माघ 17 गते होइन। आज चाहिँ हामी तामाङहरूको सोनाम लोसार रहेको छ होइन। अनि आज चाहिँ मैले तामाङ ड्रेस लगाइरहेको छु होइन साथीहरू। म तपाईँहरूलाई देखाउनु मेरो आउटफिट देख्छ कि देख्दैन। ओ my God साथीहरू, मेरो आजको आउटफिट चाहिँ यस्तो रहेको छ है। यो चाहिँ मेरो तामाङ ड्रेस रहेको छ होइन साथीहरू। अनि सबैजनालाई ह्याप्पी सोनाम लोसार फेरि पनि होइन। आज सोनाम लोसार होइन। अनि आज चाहिँ मैले तामाङ ड्रेस लगाएर कता जान आँटेको भन्दा त आज सोनाम लोसारको दिन हाम्रै गाउँमा पर गुम्बा छ नि त। अनि गुम्बामा जानुको लागि म चाहिँ यहाँ तयारी भइरहेको छु होइन। गुम्बा जानु लागेको आज सोनाम लोसारको दिन होइन साथीहरू। अनि म चाहिँ अब चाहिँ रेडी भएर बसिरहेको छु होइन। अब चाहिँ गुम्बा जानु आँटेको, तपाईँहरूलाई पनि म देखाउने छु र हाम्रो गुम्बा कस्तो छ भनेर हेर्दै गर्नुहोला साथीहरू। सो गाइस, म चाहिँ अहिले गुम्बा जाँदैछु होइन। हामी चाहिँ जाँदैछु, अगाडि चाहिँ साथी पनि छ होइन। म चाहिँ अहिले गुम्बा जाँदैछु साथीहरू। अहिले गुम्बा आइरहेको छु होइन। गुम्बा आएर भिडियो लिइरहेको छु होइन। म चाहिँ यहाँ माथि छतमा आएर भिडियो लिइरहेको छु क्या। हाम्रो गुम्बाको भ्यू चाहिँ यस्तो रहेको छ साथीहरू। यो चाहिँ देख्न सक्नुहुन्छ, यस्तो भ्यू रहेको छ हाम्रो गुम्बाबाट चाहिँ। यो चाहिँ माथि छतबाट देखिने भ्यू है, छत हो यो चाहिँ साथीहरू। तल पनि छ अझै गुम्बा होइन। यो चाहिँ छतमा रहेको छ। यता तल चाहिँ खानपिनहरू भइरहेको छ साथीहरू। हाम्रो गुम्बाको भित्र चाहिँ यस्तो रहेको छ है, देख्न सक्नुहुन्छ हाम्रो भित्र चाहिँ। पनि घर लाग्दैछु होइन। यो चाहिँ गुम्बाबाट कोसेली पनि लगेर रोटी पनि खायो। म चाहिँ घर लाग्दैछु है साथीहरू। साथी, म चाहिँ गुम्बाबाट पनि घर आइसकेँ होइन। अघि नै घर आएर पनि म चाहिँ यहाँनिर यी लसुन केलाउनु आइरहेको छु होइन। लसुन यति धेरै लसुन किन केलाउँदैछ भन्ने सोच्नुभएको होला होइन। आज चाहिँ हाम्रो घरमा अब यसो लोसारको मौका पाएर होइन, अब यस्तै त हो नि मौकामै गर्ने हो। अनि लोसारको मौका पाएर यसो घरमै मोमो बनाएर खाऊँ न भनेर सोचिरहेको छु होइन। अनि त्यही भएर मोमो बनाउनुको लागि म चाहिँ यहाँनिर यो लसुन केलाउँदैछु होइन। अघि प्याज पनि केलाएको, हेर्नु न मेरो आँखै कस्तो प्याज केलाएको, आँसु आएर आँखा पनि कस्तो रुखो जस्तै देखेको होला साथीहरू। यो चाहिँ म रुखो होइन, यो प्याज केलाउँदाखेरि यस्तो आँखा भएको। म चाहिँ अहिले यो लसुन केलाउँदैछु होइन साथीहरू। भित्र मम्मी चाहिँ त्यो मोमोको लागि किमा बनाउँदै हुनुहुन्छ होइन, हुनुहुन्छ साथीहरू। म चाहिँ लसुन केलाउने मेरो काम चाहिँ। गाइस, यो चाहिँ हाम्रो किमा है, खतरा हेर्नु सक्नुहुन्छ। ओ my God, हेर्दै खाउँ खाउँ लाग्दो किमा बनिरहेको छ है। यता चाहिँ हाम्रो आप्पाजीले मोमो बनाउँदै हुनुहुन्छ होइन साथीहरू। मोमो चाहिँ यस्तो रहेको छ है। हाम्रो मोमो देखेर चाहिँ नहाँस्नु होला साथीहरू, किनकि हामीलाई यस्तै बनाउन आउँछ मोमो भन्ने कुरा। खानु त हो नि, जस्तो भए पनि हुन्छ हाम्रो लागि त मोमो होइन। यता चाहिँ अचारको लागि यहाँ टमाटर बसाइरहेको छु होइन साथीहरू। म चाहिँ हाम्रो चाहिँ यहाँ आप्पाले धमाधम बनाउँदै हुनुहुन्छ मोमो। गाइस, देख्न सक्नुहुन्छ हाम्रो मोमो चाहिँ यस्तो खतरा भएको छ है। मोमो देखेर चाहिँ नहाँस्नु होला, यस्तै हो हाम्रो गाउँघरको मोमो। यहाँ चाहिँ रहेको छ मेरो भाग होइन। यता चाहिँ हाम्रो आप्पाले खाँदै हुन्छ मोमो। कस्तो छ आपा मोमो?
खै कस्तो आना भने के हो यहाँ?
यता चाहिँ मम्मी, यता चाहिँ अर्को सेट पनि पाक्दैछ है साथीहरू।
दामी छ दामी।
अब म पनि खान्छु ल। गाइस, खतरा छ है मोमो। तर गाइस, पिरो चाहिँ लास्टै रहेछ, खानै नसक्ने। तर यस पिरो नै मिठो हुन्छ। आज चाहिँ हाम्रो घरमा भातकै साटो खाइदिएको ल मोमो साथीहरू।
ए त्यसको भुसेको।
मैले खाएको देखेर चाहिँ नजाच्नु होला है। नेपाली खाना यस्तै हो, गम के गम खाने हो म। चम्ची पनि हातले खाने हो, नतर्सिने चाहिँ होला कसरी खायो भन्छन्। यस्तै हो मेरो खाने तरिका।
दुध कति तताउने?
यसो चाहिँ हाम्रो मम्मी खाँदै हुन्छ। गुड मर्निङ साथीहरू, मेरो यो ब्लग चाहिँ हिजोदेखिकै कन्टिन्यू भइरहेको छैन। हिजो चाहिँ अब मोमोसँग बनाउँदा ओर्दा रात परिहाल्यो क्या, खाँदा ओर्दा होइन रात परिहाल्यो। अनि त्यहाँदेखि मैले भ्लगै स्टार्ट गरिनँ, थोरै मात्र बनाएँ। त्यो भएर आज पनि हिजोकै भ्लगबाट कन्टिन्यू गरिरहेको छु होइन साथीहरू। म चाहिँ अहिले यहाँनिर देख्न सक्नुहुन्छ हिजोकै उब्रेको मोमो थियो नि त अलिकति, त्यहीलाई यहाँनिर फेरि तताएर उयो फेरि तताइरहेको छु होइन साथीहरू। अहिले चाहिँ भर्खर बिहान बिहानै मैले आज फर्स्ट टाइम भ्लग स्टार्ट गरिरहेको छु है साथीहरू। म चाहिँ फेरि मोमो खानु लागेँ। मोमोले त हामीलाई कहिल्यै अघाउँदैन, हिजो त्यत्रो खाएको त्यही पनि फेरि खानु मन लागिहाल्छ यार। आज फेरि कस्तो यस्तै हो मान्छेको जात। हेर्नु कत्रो कत्रो छ मोमो पनि, राम्रो राम्रो हाम्रो स्टाइल। तर साथीहरू यो मोमो कता चाहिँ लास्टै पिरो मोमो, थोरै पिरो छैन, खानै नसक्ने। म त हिजो झन्डै मरिनँ। तातो तातो मिठो हुन्छ। ल त साथीहरू, आज चाहिँ मेरो भ्लग यहीँ टुङ्गाउन चाहन्छु होइन। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला साथी। बाई, अर्को भ्लगमा फेरि भेट्नेछौँ।